नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलको यो नयाँ भिडियोमा। आज म तपाईँहरू समक्ष चाहिँ ड्राइभिङ लाइसेन्स सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियो चाहिँ तपाईँहरू समक्ष लिएर आएको छु। धेरैजनाले चाहिँ यो ड्राइभिङ लाइसेन्सको फर्म भरिसक्नु भएको थियो होला, कसैको चाहिँ ट्रायल थियो, कसैको लिखित थियो, अथवा कसैले लाइसेन्स बनाउने तयारीमा, फर्म भर्ने तयारीमा हुनुहुन्थ्यो होला, अथवा कसैले आफ्नो ड्राइभिङ लाइसेन्स रिन्यू गर्दै हुनुहुन्थ्यो र कसैले एम्बोस नम्बर प्लेट पनि लिँदै हुनुहुन्थ्यो होला। जति पनि यातायात व्यवस्था विभागसँग सम्बन्धित कुराहरू छन्, ती कुराहरू चाहिँ अहिले नहुने भएका छन्। देशमा यही भदौ 23 र 24मा एउटा जेनजी एउटा आन्दोलन भयो। यो आन्दोलनको क्रममा धेरै राष्ट्रिय सम्पत्तिहरूमा क्षति पुगेको छ। यही क्रममा चाहिँ यातायात व्यवस्था विभागको जुन प्रमुख कार्यालयहरू छन्, त्यहाँ भएको सर्भरमा ठुलो क्षति पुगेको कारणले गर्दाखेरि जुन नयाँ लाइसेन्स प्रिन्ट गर्ने, अनलाइन लाइसेन्स फर्म भर्ने, अनि जति पनि ट्रायल हुने कुराहरू थिए, लिखित हुने कुराहरू थिए, यी कुराहरू चाहिँ अहिलेलाई स्थगित भएका छन्। चाँडै नै यातायात व्यवस्था विभागले यसलाई सुचारू गर्ने भनेर बताइसकेको छ। केही समयलाई चाहिँ यो बन्द हुनेछ, धैर्य गर्नुहोला। जतिले पनि लिखित इक्जाम दिनुभएको थियो अथवा तपाईँहरूको ट्रायल हुनेवाला थियो, केही समय प्रतीक्षा गर्नुहोला। तपाईँहरूले यातायात व्यवस्था विभागको जुन सम्बन्धित यातायात व्यवस्था विभाग छ, तिनीहरूको अफिसियल वेबसाइट अथवा फेसबुक पेजमा गएर त्यो जानकारीहरू हेर्न सक्नुहुनेछ। अहिलेको समयमा चाहिँ सम्पूर्ण सेवाहरू बन्द भएका छन्, त्यसैले गर्दा धैर्य गर्नुहोला। यो एउटा जानकारीमूलक भिडियो तपाईँहरूसँग सेयर गरेँ र यो जानकारीमूलक भिडियो तपाईँहरूलाई मन परेको छ भने अवश्य पनि लाइक गर्नुहोला र तपाईँहरू यस नेपाल टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला।